नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स।
सर्वप्रथम अर्हत सम्यक सम्बुद्धलाई वन्दना। त्यस्तै गरी यस जुममा उपस्थित भइरहनुभएका सम्पूर्ण भिक्षु संघलाई वन्दना। गुरुवर श्रद्धेय पुण्यवती गुरुमा लगायत ज्येष्ठ गुरुमाहरूमा पनि वन्दना। साना गुरुमाहरू, त्यस्तै गरी शाक्यमुनि कीर्ति विहारमा धर्म श्रवण गर्नको लागि उपस्थित भइरहनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू, त्यस्तै गरी जुममा उपस्थित भइरहनुभएका सम्पूर्ण श्रद्धालु उपासक उपासिकाहरू र हामीलाई नेपाल मण्डल टेलिभिजनद्वारा हेरिरहनुभएका सम्पूर्ण दर्शकवृन्दहरू र श्रद्धालु उपासक उपासिकाहरूमा सुखी होस्, निरोगी होस् भन्ने मंगल मैत्रीको शुभाशिष व्यक्त गर्न चाहन्छु। आज 2078 साल भदौ 22 गते मंगलबारको दिन, विशेषले आज सबैजनाको लागि विशेष दिन, किनभने आज बुबाको मुख हेर्ने दिन। यो दिनमा पनि आफ्नो बुबालाई मुख हेर्ने त छँदैछ, त्यो साथसाथै यसरी धर्म श्रवण पनि गर्नुपर्छ भन्ने अभिप्रायले सबैजना आफ्नो ल्यापटप अगाडि अथवा मोबाइल अगाडि, त्यस्तै गरी टेलिभिजन अगाडि बसिराख्नु भएको छ। सबैजनालाई यसरी धर्म श्रवण गर्दा मनमा एक प्रकारको धर्मप्रति माया, त्यस्तै गरी धर्म श्रवण गर्नुपर्छ भन्ने अधिष्ठान लिएर, त्यस्तै गरी इच्छा लिएर धर्म श्रवण गर्नुपर्छ भनेर फेरि एकचोटि म सम्झाउन चाहन्छु। सधैँ धर्म श्रवण गरिराख्ने भएकोले सायद सबैजनालाई थाहा छ होला कसरी धर्म श्रवण गर्नुपर्छ भनेर है। धर्मप्रति श्रद्धा राखेर त्यस्तै गरी केही सिकौँ भन्ने अभिप्रायले है, यो एक घन्टाभित्र मैले नजानेको केही सिकौँ, यदि जानेको भए अथवा सुनिसकेको भए त्यसलाई फेरि एकचोटि मनन गरौँ भन्ने अभिप्रायले धर्म श्रवण गर्नु पर्दछ। आशा गर्छु आज पनि सबैजनाले त्यही दृढ अधिष्ठानका साथ धर्म श्रवण गर्नुहुनेछ भनेर। सायद कोही कोहीले त आफ्नो बुबाहरूलाई अगाडि राखेर पनि धर्म श्रवण गरिराख्नु भएको छ होला। त्यस्तै गरी परलोक भएका बुबाहरूलाई पनि सम्झना गरेरै उहाँहरूको तस्बिर अगाडि राखेरै धर्म श्रवण गरिराखेको छ जस्तो पनि मलाई लागिरहेको छ। त्यसकारण सबैजनाले आफ्नो शरीर, वचन, मन र मनलाई संवर गरेर त्यस्तै गरी आजको धर्मदेशनाबाट केही सिकौँ भन्ने अधिष्ठानले धर्म श्रवण गर्नुहुनेछ भन्ने एक प्रकारको गुरुमाको इच्छा अथवा अभिलाषासँगै आजको धर्मदेशना गर्न गइरहेकी छु। आज मैले कुहक जातक भन्ने जातक अट्ठकथाको 89औं जातक एउटा लिएकी छु। अघि न भर्खर यो गाथा वाचन गरेको पनि त्यही जातकबाट लिएको हो। यो कुहक जातक एकजना, यो कुहक भनेकै नमान्ने, अत्तेरी अथवा चाहिँ ढोङ रचाउने है, एक प्रकारको चाहिँ प्रिटेन्डिङ गर्ने भन्ने चाहिँ अर्थ बुझाउँछ। यो जातक अट्ठकथामा पनि त्यस्तै गरी ढोङ रचाउने, बेइमान भन्थे एकजनाको विषयमा दिएको छ। त्यति बेला भगवान बुद्ध श्रावस्तीको जेतवन विहारमा बसिरहनु भएको बेला एकजना भन्तेको बारेमा, जुन भन्ते चाहिँ हैन धेरै प्रिटेन्डिङ गर्ने, भएको पनि नभएको जस्तै स्वाङ गर्ने अथवा चाहिँ ढोङ रचाउने भन्तेको विषयमा एउटा समूह नै बसेर अरू भन्तेहरूले त्यो भन्तेको विषयमा कुरा गरिराखेको रहेछ। अनि त्यो समयमा भगवान बुद्ध त्यसरी कुरा गरिरहेकै ठाउँमा भगवान बुद्ध पनि आइपुग्नु भयो। अनि भगवान बुद्धले सोध्नुभयो, भन्तेहरू तपाईँहरूले के कुरा गरिराख्नु भएको म आउनु अगाडि भनेर सोध्नुभयो। त्यसपछि त्यहाँ त्यो समूहमा बसिरहेका भन्तेहरूले भन्नुभयो, हो भगवान शास्ता, हामीले एकजना भन्ते हुनुहुन्छ जो कि यस्तो निर्मल बुद्ध धर्म बुद्ध सङ्घ रहेको छ है, भगवान बुद्ध नै विराजमान हुनुहुन्छ, तर चाहिँ भगवान बुद्धको धर्मलाई अवबोध गर्नतिर नलागेर त्यो चाहिँ ढोङ रचाएर बसिराखेको छ, बुझेकोलाई पनि नबुझेको भनेर अथवा चाहिँ जानेकोलाई पनि नजानेकोलाई पनि जानेको भनेर त्यसरी बसिराखेको छ भनेर चाहिँ भगवान बुद्धलाई भन्नुहुँदा भगवान बुद्धले भन्नुहुन्छ, त्यो भन्ते यो जन्ममा मात्र त्यसरी चाहिँ ढोङ रचाउने अथवा चाहिँ होइन बेइमान होइन, त्यो भन्ते पहिला पहिलाको जन्ममा पनि त्यस्तै थियो भनेर अतीत कथा भन्नुभएको है। अतीतमा वाराणसी भन्ने ब्रह्मदत्त राजाले राज्य गरिराखेको ठाउँ थियो। त्यो समयमा चाहिँ एकजना कुटिल चित्त भएको होइन, त्यस्तै गरी स्वाङ रचाउने तपस्वी एकजना एउटा गाउँमा बस्नको लागि गइराख्नु भएको थियो है। त्यही गाउँमा एकजना होइन गृहस्थ अथवा हामीले भन्नुपर्दा उपासक एकजनाले पनि त्यो ढ्वाङ रचाउने तपस्वीलाई नचिनेर त्यो भन्ते चाहिँ शीलवान जस्तै देखेर त्यो गृहस्थीले पनि आफ्नो घर नजिकै होइन आफ्नो जग्गामा कुटी एउटा बनाएर बस्नको लागि ठाउँ दियो। त्यस्तै गरी त्यसरी ठाउँ मात्र दिएको होइन, दिनदिनै उपस्थान गर्न जाने है, भोजनहरू उहाँलाई मिठो लाग्ने भोजनहरू बनाएर भोजन दान गर्न जाने, त्यसरी चाहिँ उपस्थान गर्दै थियो। त्यो तपस्वी पनि अब ढोङ रचाउने भनेपछि होइन शीलवान नभए पनि शील भएको जस्तो देखाउने, आफू धेरै ज्ञानले युक्त नभए पनि ज्ञानी जस्तो देखाउने है, त्यसरी चाहिँ ढोङ रचाएर चाहिँ अब कसरी त्यो उपासक चाहिँ फस्यो होला त होइन। कोही कोही भन्ते गुरुमाहरू अथवा ऋषिहरू पनि छन् नि त, धेरै नै शीलवान, धेरै नै ध्यानी जस्तो सङ्गोर भएर हिँड्ने, सङ्गोर भएर नरम स्वरले कुरा गर्ने है, त्यस्तोहरू देख्नु भएको छ नि तपाईँहरूले पनि। त्यस्तै गरी यो उपासकले पनि चिनेन त्यो तपस्वीलाई। अनि चाहिँ उहाँप्रति भएको है श्रद्धाको कारणले गर्दा, त्यस्तै गरी उहाँप्रति भएको भक्तिको कारणले गर्दा त्यो उपासकले अथवा त्यो गृहस्थले केसम्म गर्यो त भन्दाखेरि आफ्नो घरमा यदि आफ्नो होइन ज्वेलरीहरू अथवा चाहिँ पैसाहरू लुकाएर राखेमा चाहिँ चोरहरूले चोर्ने भएछ भनेर सोचेर है त्यो तपस्वीलाई गरेको एक प्रकारको होइन विश्वासको कारणले गर्दा त्यो किताबमा भनेको छ 100वटा असर्फी, सुनको असर्फी है, त्यति बेला त सुनको असर्फीहरू प्रयोग गर्थ्यो। त्यो 100वटा असर्फी चाहिँ लिएर गएर त्यो ऋषि अथवा तपस्वीको घर त्यो कुटी नजिकै गाडेर त्यहाँ चाहिँ लुकाएर राख्यो। अनि तपस्वीलाई भन्यो, तपस्वी ल मैले चाहिँ मूल्यवान यस्तो मेरो धन होइन असर्फी 100वटा चाहिँ यहाँ ल्याएको छु, त्यहाँ राख्नुहुन्छ नि है, तपाईँले हेर्नुहुन्छ नि है भनेर चाहिँ भन्दाखेरि त्यो ऋषिले अथवा तपस्वीले के उत्तर दियो त भन्दाखेरि, उपासक त्यसरी चाहिँ प्रव्रजितहरूप्रति शङ्का गर्नु पर्दैन, हामीहरूलाई त्यो सुन के काम होइन, त्यो सुन काम छैन, हामीले त्यस्तो शील बिग्रने काम त कहिल्यै गर्दैनौँ भनेर चाहिँ झन् त्यो उपासकलाई विश्वास दिलायो है, उहाँको श्रद्धालाई चाहिँ। मन्दिरा शाक्यज्यू के भनिराख्नु भएको?
मन्दिरा दिदी, तपाईँको छ नि अडियो होइन, अडियो जोइन भएको छैन, लिभ भएर फेरि जोइन हुनुहोस् त। च्याटमा हेर्नुहोस्, च्याटमा। तपाईँको अडियो जोइन नभएको भएर तपाईँले सुन्नु भएन।
अनि त्यसरी चाहिँ हैन त्यो सम्पत्ति लुकाइसकेपछि, त्यसरी विश्वस्त पनि गराइसकेपछि है त्यो गृहस्थ गयो। त्यस्तो गएर अनि भोलिपल्ट पनि त्यस्तै भोजनहरूद्वारा हैन उपस्थान गरियो। त्यसपछि त्यो ऋषि अथवा तपस्वीको मनमा के आयो त भन्दाखेरि, ओहो, सुनको असर्फी 100वटा है, यो 100वटा मैले पायो भने त मेरो जीवनयापन गर्न त पुगिहाल्छ, कसैमा निर्भर हुनु पर्दैन, मलाई भिक्षाटन पनि जानु पर्दैन भन्ने लोभ चेतना आयो। हेर्नु, अघि नै चाहिँ मैले भनेको थिएँ नि, त्यो चाहिँ स्वाङ रचाएर बस्ने तपस्वी भनेर है, त्यो उपासकको अगाडि चाहिँ किन लिने र त्यस्तो हामी तपस्वीहरूले त्यस्तो लिँदैनौँ भनेर भनेको तपस्वीले अहिले चाहिँ मनमा के ल्यायो त? लोभ चेतना ल्यायो। यो असर्फीले त मेरो जीवनयापन गर्नै पुग्छ है। त्यसकारण चाहिँ त्यस्तो लोभ चेतना ल्याएर उसले के गर्यो त भन्दाखेरि त्यहाँ गाडेको त्यो धन अथवा चाहिँ 100वटा सुनको असर्फी झिकेर है, जब चाहिँ उपासक आएको थिएन, त्यसरी त्यति बेला चाहिँ झिकेर अनि चाहिँ आफूले फेरि अर्कै ठाउँमा लगेर चाहिँ लुकाउन लग्यो है। पहिला पहिलाकोहरू त ब्याङ्क छैन नि है, त्यसकारण चाहिँ धनहरू त्यसरी लुकाएर राख्ने भन्ने कुरा त सबैलाई नै थाहा छ है। त्यसकारण चाहिँ त्यो तपस्वीले त्यसरी त्यहाँ आफ्नो कुटी नजिकै राखेको धन अर्कै ठाउँमा लगेर लुकाएर अनि चाहिँ भोलिपल्ट फेरि त्यही उपासकको घरमा भोजन गएछ है। भोजन गरेर के भन्यो त भन्दाखेरि, उपासक, अब तपाईँ कहाँ मैले बसेको पनि धेरै भइसक्यो, अब तपाईँले उपस्थान गर्दा गर्दै है धेरै नै समय पनि बितिसक्यो। यसरी प्रव्रजितहरू, यसरी घर छोडेर बसेका तपस्वीहरू यसरी गृहस्थीहरूसँग नजिक हुनु हुँदैन, धेरै होइन माया लाग्छ, धेरै आसक्ति हुन्छ, त्यसकारण अब म यहाँ बस्दिनँ, अब म चाहिँ जान्छु भनेर भन्यो। अनि एक्कासी त्यसरी आएको देखेर, त्यसरी भनेको देखेर त्यो श्रद्धावान त्यो उपासकले के सोच्यो त भन्दाखेरि, किन जानु लागेको होला, नजानुहोस् न र तपस्वीज्यू, यहीँ बस्नुहोस्, मैले उपस्थान गर्छु नि, मलाई खुसी लाग्छ यसरी उपस्थान गर्न होइन, भोजनहरू दान दिन मलाई धेरै नै खुसी लाग्छ भन्दा पनि त्यो तपस्वी मानेन है। त्यसरी नमानेपछि अँ हुन्छ भनेर चाहिँ त्यो गृहस्थ उपासक एकजनाले हुन्छ भनेर बिदा गरिदियो है, वन्दना गरेर बिदा गर्यो। त्यो तपस्वी कतिसम्म चलाक, कतिसम्म कुटिल भनेर भन्नुहुन्छ भने त्यो तपस्वीले होइन आफ्नो त्यो गृहस्थको घर छोडेर गएर गेटसम्म पुर्याउनु गएको थियो। त्यहाँबाट बिदा भई गइसकेपछि पनि त्यो तपस्वीले के सोच्यो त भन्दाखेरि यसलाई चाहिँ अलिकति छलकपट गरेरै जानुपर्छ, अलिकति म प्रति चाहिँ होइन विश्वास अझै बढाउनुपर्छ, त्यसले चाहिँ शङ्कै नगरोस् कि उसको धन चाहिँ मैले चोरेको भनेर भन्ने अभिप्रायले त्यो ऋषि चाहिँ फेरि फर्केर गयो अरे है। फेरि फर्केर गएर के गरेको थाहा छ तपाईँहरूलाई? त्यो ऋषि फेरि फर्केर गएर के गरेको त भन्दाखेरि आफ्नो टाउकोमा रहेको एउटा सानो है परालको टुक्रा, जुन चाहिँ अब पहिला पहिलाको घरहरूमा त त्यसरी परालहरूले बाँधिन्थ्यो है, अनि चाहिँ त्यो छानामा राखेको परालको टुक्रा खस्यो, यो टुक्रा पनि मैले चाहिँ लग्नु हुँदैन है उपासक भनेर म फेरि फर्केर आएको भनेर चाहिँ आफ्नो जतामा होइन त्यो अड्किराखेको एक टुक्रा परालको छिटा अथवा चाहिँ परालको टुक्रा दिनको लागि फेरि फर्क्यो। अनि चाहिँ त्यो उपासकलाई दियो। दिएपछि के सोच्यो होला त्यो उपासकले, ओहो यो तपस्वी त कति शीलवान है, कतिसम्म शीलवान, हाम्रो घरको एउटा पराल पनि लग्नुहुन्न है, एउटा घाँसको टुक्रा पनि लग्नुहुन्न भनेको मतलब नदिकन लग्नुहुन्न, चोरेर लग्नुहुन्न भनेर उसको मनमा त्यस्तो विश्वास उत्पन्न भएको है, एक प्रकारको झन् श्रद्धा बढेको। त्यसरी श्रद्धा बढेपछि ओहो साँच्चै हो र भनेर चाहिँ तपस्वीलाई अँ ल हुन्छ म लिन्छु भनेर त्यो परालको टुक्रा लिएर राख्यो है। त्यसरी राखेपछि त्यो ऋषि चाहिँ मैले चाहिँ त्यसलाई अब झन् जालमा फसाएँ होइन, त्यसले त अब मलाई विश्वास त्यो शङ्कै गर्न सक्दैन भन्ने मनमा लिएर त्यो विश्वस्त भएर गयो। त्यो बेलामा के भएको रहेछ त भन्दाखेरि त्यही घरमा हाम्रो बोधिसत्व है, जुन चाहिँ ठाउँ ठाउँमा चाहिँ व्यापारहरू गरेर आउँदा त्यही घरमा चाहिँ भित्र बसिराखेको रहेछ है। त्यही उपासकको घरमा एक दिनको लागि चाहिँ पाहुना भएर अब बटुवाहरूलाई एक दिनको होइन बास बसाउने जस्तै गरी बसाइराखेको रहेछ। त्यो कुरा सबै भित्र बसेर त्यो बोधिसत्वले सुनिराख्नु भएको रहेछ है। त्यसरी सुनिराखेको बोधिसत्व छिटो छिटो बाहिर आएर त्यो उपासकलाई भन्यो, को आएको भर्खर भनेर भन्यो। उहाँले चाहिँ देखेको छैन, बोधिसत्वले देख्नु भएको छैन को आएको, को ऋषि आएको होइन, कस्तो आएको भनेर देखेको त छैन। त्यो उनीहरूले कुरा गरेको भित्र बसेर चाहिँ सुनि मात्र राखेको है। अनि चाहिँ त्यो उपासकले भन्यो, हो मेरो घर नजिकै मैले चाहिँ तपस्वी एकजनालाई चाहिँ होइन बस्नको लागि कुटी बनाइदिएको, अनि चाहिँ आज चाहिँ उहाँ जानुभयो। अब जाँदा चाहिँ अब यो परालको टुक्रा एउटा चाहिँ उहाँको जतामा चाहिँ अड्क्यो भनेर फर्केर आउनुभएको दिनलाई कति शीलवान हुनुहुन्छ भनेर चाहिँ झन् तारिफ गरिराखेको है। अनि चाहिँ बोधिसत्वले त त्यो सबै सुनिसकेको थियो। अनि बोधिसत्वले छिटो छिटो भन्नुभयो कि होइन, त्यो त अलिकति होइन तपाईँले कुरा गरिराखेको र त्यो ऋषिको बिचमा चाहिँ मैले त अलि केही चाहिँ नमिलेको छ, केही गल्ती चाहिँ भएको छ जस्तो लाग्यो भनेर चाहिँ त्यो बोधिसत्वले भन्नुभयो। त्यस्तो केही छैन, उहाँ त धेरै शीलवान है, धेरै शीलवान, त्यसकारण मैले चाहिँ जहिले पनि भोजन दान गर्ने भनेर चाहिँ भन्यो। अनि बोधिसत्वले फेरि सोध्नुभयो, त्यो ऋषि कहाँ अथवा तपस्वी कहाँ केही राख्न दिएको छ कि है, केही मूल्यवान चिज दिइराखेको छ कि, केही लिनुपर्ने छ कि भनेर चाहिँ त्यो उपासकसँग सोध्यो। त्यसपछि उपासकले भन्यो, तपाईँले कसरी थाहा भएको है, एकै तालमा सोधेको, तपाईँले कसरी थाहा भएको, छ कि छैन भन्नुहोस् भनेर भन्यो। त्यसपछि चाहिँ छ, त्यो उहाँकै कुटी नजिकै चाहिँ मेरो असर्फी 100वटा असर्फी मैले चाहिँ लुकाएर राखेको, चोरहरूले नचोरोस् भनेर चाहिँ भन्नुभयो है। त्यसपछि चाहिँ त्यसो भनेपछि बोधिसत्वले छिट्टै के भन्नुभयो त भन्दाखेरि, ल ल जानुहोस् त, त्यो असर्फी त्यहाँ छ कि छैन एकचोटि हेरेर आउनुहोस् भनेर चाहिँ त्यो जाँच्नको लागि पठायो। हेर्न जाँदा त साँच्चीकै रहेनछ है, त्यहाँ त छैन, अब के गर्ने त, ल असर्फी त चोरेर लगेछ, कसले लग्यो होला भनेर उपासक चाहिँ कलबल भयो है। त्यसपछि बोधिसत्वले ठ्याक्कै ठम्यायो, त्यो तपस्वीले नै लगेको हो, ढिला नगर, छिट्टो चाहिँ गएर त्यो तपस्वीलाई चाहिँ समात्न जाऊ भनेर है। उनीहरू दुवैजना दौडी दौडी गएर हेर्न जाँदा त्यो तपस्वीकै होइन पोकोमा रहेछ, उहाँकै ब्यागमा रहेछ त्यो असर्फी 100वटा है। त्यो तपस्वीलाई चाहिँ त्यसरी चोरेर लगेको कुरा थाहा पाएपछि दुवैजना मिलेर चाहिँ त्यो तपस्वीलाई चाहिँ होइन कुट्न पनि कुटेर त्यस्तो बेमान काम गर्ने, झन् यसरी शीलवान भनेर मैले चाहिँ उपस्थान गरेर मेरै कुटीमा मेरै घर नजिकै मेरै जग्गामा कुटी बनाएर त्यस्तो गरेको, तपाईँ त्यस्तो गर्ने भनेर चाहिँ त्यस्तो गर्नु हुँदैन भनेर बोधिसत्वले त्यो तपस्वीलाई चाहिँ औवाद दिएर त्यहाँबाट पठायो। औवाद चाहिँ के दिएको त भन्दाखेरि त्यही अघि नै मैले भनेको गाथा, वाचा व किरते आशी सन्हा सखिल बानिनो तिनमध्ये असज्जित्थो नो च निक्ख सतं हरन्ति। त्यो भनेको अर्थ के हो त भन्दाखेरि, ए प्रियभाषी ऋषि, तिम्रो त बोली मात्र नरम रहेछ है, बोली मात्र नरम बोल्ने रहेछ अरे। घाँस एउटा लग्ने बेला तिमीलाई शङ्का भएन है, 100वटा असर्फी लग्दा तिमीलाई शङ्का भयो त है। आफ्नो होइन त्यो घरको चाहिँ एउटा घाँस लग्दा चाहिँ तिमीलाई चाहिँ मैले चाहिँ होइन चोरेर लग्यो कि भनेर शङ्का भएन है, तिमीलाई शङ्का भएन। तर चाहिँ 100वटा असर्फी लग्दा चाहिँ हामीले शङ्का गर्ला भनेर सोच्नु भएन त होइन, त्यो चाहिँ चोरेर लगेको होइन त, एउटा चाहिँ परालको होइन एउटा टुक्रा चाहिँ चोरेर लग्नु हुँदैन भनेर चाहिँ फेरि फिर्ता ल्याउने, 100वटा चाहिँ असर्फी तिमीले चोरेर लग्नुहुन्छ त भनेर चाहिँ त्यो बोधिसत्वले होइन ऋषिलाई भनेको। त्यसरी चाहिँ चोर्नु हुँदैन भनेर औवा दिएर त्यो ऋषिलाई चाहिँ होइन पठाइदियो। अब यो कथा चाहिँ है त्यसैबाट चाहिँ सकिन्छ। त्यसपछि त्यो असर्फी लिएर त्यही बोधिसत्वको औवादबाट हैन, अरू अरू दान पुण्यहरू गर्ने, त्यस्तो गर्ने कामहरू गर्दै गयो है। त्यसरी नै गरेर परलोक पनि भयो। त्यसकारण चाहिँ त्यति बेला त्यो ध्वाङ रचाउने अथवा चाहिँ स्वाङ रचाउने त्यो ऋषि चाहिँ त्यो बेलाको यो वर्तमान अवस्थाको त्यो भन्ते हो रे, जसले चाहिँ हैन भनेको मान्दैन, बेइमान छ, ध्वाङ रचाइराख्छ अरे। त्यति बेलाको बोधिसत्व म नै हुँ भनेर भगवान बुद्धले भन्नुभएको है, जसले चाहिँ त्यो उपासकलाई चाहिँ आफ्नो मेहनतले कमाइराखेको त्यो धन चाहिँ चोर्नबाट बचायो है। त्यसकारण चाहिँ यो जातक अट्टकथाबाट के हामीले सिक्न सक्छौँ त भन्दाखेरि तपस्वीले शीलवान भएको भनेर बहाना गरिराखेको है, ढोंग रचाइराखेको। त्यस्तै गरी त्यसरी चाहिँ शीलवान भनेर आफू चाहिँ बहाना बनाइराख्यो होइन, प्रिटेन्ड गरिराख्यो, तर चाहिँ त्यो त साँच्चै शीलवान रहेनछ है। त्यो त के गरिराखेको रहेछ, एउटा मौका आउन्जेलसम्म त्यो शीलवान भएको होइन, त्यो मौका चाहिँ पर्खिराखेको रहेछ चिट गर्नुको लागि है। त्यस्तै गरी उसको चाहिँ धन चोर्नको लागि चाहिँ त्यो चाहिँ पर्खिराखेको रहेछ। हाम्रो समाजमा पनि त्यसरी हाम्रो होइन नजिकै आउने त्यस्तो बहाना बनाएर नजिक आउनेहरू छन् कि छैनन् त? हाम्रो आफ्नै इष्टमित्रहरू हुनसक्छ है, ज्ञातिबन्धुहरू हुनसक्छ, त्यस्तै गरी साथीभाइहरू हुनसक्छ। हेर्दा चाहिँ धेरै नै राम्रो है, त्यस्तै गरी कुरा गर्ने पनि त्यस्तै राम्रो, तर चाहिँ के खोजिरहेको हुन्छ त उनीहरू हामीलाई छल कपट गर्नको लागि मौका हेरिराखेको हुन्छ। त्यसकारण हामीले पनि यो समाजमा बस्दा धेरै होस पुर्याउनु पर्छ। त्यस्तो साथीहरू हामी नजिक होइन छन् कि होइन, त्यसरी चाहिँ हामीलाई पनि छल्नको लागि आइराख्ने कोही होइन आफ्नै साथीहरू अथवा चाहिँ ज्ञातिबन्धुहरू छन् कि भनेर हामीले पनि सोच्नु पर्दछ। किनभने अब यदि चाहिँ त्यो बोधिसत्व नभएको भए त्यो उपासकको धन त सबै जान्थ्यो होइन, आफ्नो मेहनतले कमाएको सम्पूर्ण धनै जान्थ्यो। त्यस्तै गरी हाम्रो नेपालमा पनि के छन् त, मान्छेहरू विदेशमा लग्ने भनेर पैसा होइन लिन्छ, त्यस्तै गरी होइन पासपोर्ट बनाउनु पर्छ भनेर यो भन्छ त्यो भन्छ, अनि चाहिँ के त जाने दिनमा पासपोर्ट पनि छैन होइन, मान्छे पनि छैन, पैसा पनि छैन। त्यस्ताहरू छन् कि छैनन्? धेरै छन्। धेरै होस गर्नुपर्छ हामीले हामीहरू यस्तो समाजमा बस्दा विशेषले है। त्यस्तै गरी कोही कोही चेलीबेटीहरू विशेषले नेपालमा, त्यस्तै गरी इन्डियामा, अरू देशहरूमा पनि मिल्ने जस्तो राम्रो जस्तो बनेर आउँछन्, कुरा गर्ने पनि राम्रो है। पहिला सुरु सुरुमा त धेरै नै सहयोगी, धेरै नै नरम बोली बोल्ने है, तर चाहिँ के गर्ने लास्टमा चाहिँ हामीलाई छल कपट गरेर हाम्रो चेलीबेटीहरू लग्ने, हाम्रो धन सम्पत्तिहरू लग्ने आदि गरिराखेको हुन्छ। त्यसकारण चाहिँ हामीले त्यस्तो हाम्रो समाजमा बस्दा कोही पनि व्यक्ति त्यसरी छल कपट गर्न आइराखेको छ कि होइन भनेर सोच्न, धेरै बुद्धि पुऱ्याएर सोच्न सक्नु पर्दछ। त्यस्तै गरी यो कथाबाट हामीले के पनि सिक्न सक्छौँ त भन्दाखेरि, के उपदेश पनि लिन सक्छौँ त भन्दाखेरि, यो उपासकसँग धेरै श्रद्धा छ, हो कि होइन? श्रद्धा त धेरै छ, तर बुद्धि छ त? प्रज्ञा छ? छैन है। धेरै बुद्धि त छ, तर चाहिँ त्यो ऋषि अथवा तपस्वी चाहिँ कस्तो खालको तपस्वी हो भनेर बुझ्न सक्ने क्षमता नै छैन, हो कि होइन? तपाईँहरूसँग पनि श्रद्धा मात्र छ कि प्रज्ञा पनि छ? हामी आफैले सोच्न सक्नु पर्दछ है। किनभने त्यो त्यसरी आँखा नै चिम्म गरेर त्यो तपस्वीलाई विश्वास गर्नु होइन, त्यस्तो घाँस्यो त फेरि त्यो पराल्यो त फेरि फिर्ता ल्याए पनि अर्को तर्फबाट सोच्न नसक्नु, त्यो के त आफूले चाहिँ होइन त्यो तपस्वीप्रति अन्धश्रद्धा राखेको है, धेरै नै ओभर श्रद्धा है, धेरै नै श्रद्धा राखेको, 100% भन्दा पनि धेरै है। त्यस्तो भएपछि हामीले चाहिँ के हुन्छ त, के साँचो हो के झुटो हो भनेर चाहिँ सोच्न सकिँदैन।
त्यसकारण भगवान बुद्धले यो श्रद्धालाई चाहिँ हैन, श्रद्धा मात्र भएर हुँदैन, अमूलिक श्रद्धा र आकारवती श्रद्धा भन्ने दुई किसिमको श्रद्धालाई देखाएको छ है। एउटा श्रद्धा चाहिँ बाहिर बाहिर मात्र देखाउने, अर्को चाहिँ साँच्चै श्रद्धा। साँच्चै श्रद्धा चाहिँ के हुनुपर्दछ त? प्रज्ञा सँगसँगै जानु पर्दछ। त्यो श्रद्धा मात्र भएर हुँदैन। श्रद्धा भनेको के हो त? विश्वास है। हाम्रो पनि को प्रति विश्वास छ त? बुद्ध, धर्म, सङ्घप्रति विश्वास छ। त्यो विश्वास पनि हैन सतह सतहसम्मको हैन, त्यस्तै अन्धश्रद्धा हुनु हुँदैन। त्यो चाहिँ गहिरो हैन साँच्चैको श्रद्धा हुनुपर्दछ। केसँग जोडिएको त? प्रज्ञासँग जोडिएको। त्यसकारण चाहिँ यो श्रद्धालाई पनि केसँग तुलना गरेको छ अथवा उपमा दिएको छ त भन्दाखेरि यो श्रद्धा भनेको मान्छेको हैन खुट्टा जस्तै हो रे। त्यस्तै गरी प्रज्ञा भनेको मान्छेको आँखा जस्तै हो है। जसले प्रज्ञाद्वारा हैन, प्रज्ञाले चाहिँ यो आँखाले देख्छ मात्र, तर खुट्टा छैन भने त्यो जान सक्दैन, कहीँ पनि जान सक्दैन। उसले देखिरहेछ, यो संसार देखिरहेछ है, सबै थाहा पनि छ, तर चाहिँ के छैन त? उसको जानलाई खुट्टा नै छैन। त्यस्तै गरी अब त्यो मान्छेसँग खुट्टा त छ, अब के त आँखा छैन। यहाँ आँखा छैन भनेको मतलब अन्धो भन्दा पनि के त भन्दाखेरि बुद्धिको आँखा छैन, प्रज्ञा छैन। त्यसपछि जान्छ जान्छ कहाँ जान्छ थाहा छैन, राम्रो ठाउँमा पनि गइरहेको हुन्छ, नराम्रो ठाउँमा पनि गइरहेको हुन्छ, थाहा नै हुँदैन है। त्यसकारण चाहिँ जब चाहिँ के त प्रज्ञासँग यो श्रद्धा आउँछ, आँखाले राम्रोसँग देख्छ हैन, कहाँ कहाँ जानु पर्दछ भनेर, अनि खुट्टाले चाहिँ त्यसलाई दोहोऱ्याउँछ, हो कि होइन है। त्यसपछि चाहिँ के हुन्छ त भन्दाखेरि यो श्रद्धा र प्रज्ञा सँगसँगै गयो भने अनि चाहिँ हामीले गल्ती गर्न सक्दैनौँ, किनभने आँखाले देखिरहेछ नि है, कहाँ जानुहुन्छ हुँदैन भनेर। त्यसकारण चाहिँ यो श्रद्धा र प्रज्ञा भनेको धेरै नै महत्त्वपूर्ण छ भनेर चाहिँ भगवान बुद्धले पनि हैन ग्रन्थहरूमा भनेको छ। त्यसकारण चाहिँ कुनै पनि ठाउँमा हैन हाम्रो पनि यदि त्यो उपासकको पनि प्रज्ञा भएको भए त्यसरी आफ्नो धन चोरेर लग्न पाउँथ्यो त? त्यो तपस्वीले पाउँदै पाउँदैन थियो हैन। त्यसकारण चाहिँ यो श्रद्धा र प्रज्ञा भएको यो उपमालाई फेरि के पनि हामीले उदाहरण लिन सक्छौँ त भन्दाखेरि दुईजना व्यक्तिहरू जो चाहिँ एकजना अन्धो छ हैन, त्यो अन्धो व्यक्ति चाहिँ के त उसको खुट्टा छ तर अन्धो छ है। त्यस्तै गरी यो एकजना व्यक्ति त्यही घरमा बसिराखेको छ, त्यो चाहिँ के त आँखा छ तर चाहिँ ऊ चाहिँ लङ्गडो छ, खुट्टाले हिँड्न सक्दैन है। त्यो दुईजना व्यक्तिहरू चाहिँ एउटा घरमा बसिराखेको छ। त्यो घरमा बसिराख्दा चाहिँ के भयो त भन्दाखेरि एक दिन आगलागी भयो। आगलागी भएको चाहिँ आँखा भएको एकजनाले देखिरहेछ तर उसको खुट्टा छैन, त्यसकारण भागेर जान सकिराखेको छैन है। जताततैबाट पनि आगलागी भइसक्यो तर भागेर गइराख्न सकेको छैन। अब जसको खुट्टा छ त्यसले देखेकै छैन, आग लागेकै थाहा छैन उसलाई है। त्यसपछि चाहिँ के भयो त भन्दाखेरि त्यो आग लागि भएको अवस्थामा जसले आँखाले देखेको छ त्यो व्यक्तिले चाहिँ त्यो खुट्टा नभएको एकजना आँखाले देखेको छ अनि जसको खुट्टा छैन त्यसले चाहिँ आँखा नभएको त्यो लङ्गडोलाई के भन्यो त भन्दाखेरि ए आग लागि भयो, आग लागि भयो, छिटो छिटो भागेर जाउँ, छिटो छिटो, उसले चाहिँ बाटो देखाउने। त्यसरी चाहिँ खुट्टा भएको एकजनाले चाहिँ हिँडेर गएर हैन त्यसरी भुइँ गर्ने भन्दा पनि यसरी काँधमा राखेर लग्ने होइन, काँधमा राखेर लग्न सक्छ। अनि चाहिँ ल त्यहाँ ल दायाँ जाउँ दायाँ जाउँ होइन, त्यहाँ चाहिँ आगो छैन, ल हाम्रो बाटो चाहिँ यहाँ हो यहाँ हो भनेर चाहिँ यसरी बाटो देखाउँदै दुवैजना बस्न पायो। यहाँ चाहिँ यो आँखा भएको र यो के त खुट्टा भएकोलाई पनि यसरी हामीले यो प्रज्ञा र श्रद्धासँग चाहिँ लिन सक्छौँ है। जसको चाहिँ दुवै छ त्यो चाहिँ के त हामीले चाहिँ जीवनमा पनि हामीले गल्ती भएको बाटोमा चाहिँ हामी जाँदैनौँ। किनभने हामी यदि चाहिँ कोही कसैको चाहिँ श्रद्धा छ तर चाहिँ प्रज्ञा छैन भने अघिनको मान्छे जस्तै होइन, के हुने भयो त? आफ्नो धन सम्पत्ति सबै लगे तापनि थाहा हुँदैन है। त्यस्तै गरी यदि फेरि कसैको प्रज्ञा मात्र छ, श्रद्धा भएन भने के हुन्छ त? आँखा मात्र छ, खुट्टा छैन। भनेको मतलब के हो त भन्दाखेरि धेरै विद्वान छ, पढेको छ, तर त्योसँग चाहिँ श्रद्धा नै छैन भने भगवान बुद्धलाई ढोग्न आउनु मन लाग्छ त? मन लाग्दैन है। यसो धर्म श्रवण गर्न मन लाग्छ त? सक्दैन। किनभने उसले सोचिरहेको हुन्छ मैले नै सबै बुझेको छु, किन भगवान को हो र त्यो भगवान भन्ने अभिमान हुन्छ त्योसँग है, घमण्ड हुन्छ एक प्रकारको है। त्यसकारण चाहिँ यो प्रज्ञा र श्रद्धा चाहिँ दुइटै समानले जानुपर्छ भनेको त्यसकारण। यदि चाहिँ होइन श्रद्धा नै छैन भने अब हाम्रै त्यो के भन्छ समाजमा हेरौँ, आफ्नै छोराछोरीहरू हेरौँ होइन, जति ठुलो भए पनि होइन, जस्तो नै भए तापनि उनीहरूलाई बिहारमा ल्याउनलाई कति गाह्रो छ नि। उनीहरूसँग प्रज्ञा नभएको हो र, बुद्धि विवेक नभएको हो र? होइन। के नभएको त? श्रद्धा छैन। त्यसकारण बिहारमा ल्याउन गाह्रो भएको। हाम्रो अब सासूबा सासू आमाहरूले भए के त आफ्नो बुहारी आफ्नो छोराहरूलाई ल्याउन चाहन्छ, जति भनोस् न सक्दैन है। त्यस्तै गरी आफ्नो श्रीमान बिहारमा जाने एकजना भए आफ्नो श्रीमतीहरूलाई ल्याउनलाई कतिको गाह्रो छ। उनीहरूलाई बुद्धि नभएर हो र? होइन, भगवान बुद्धप्रति श्रद्धा नभएर, यसरी संसारमा यस्तो अमूल्य धर्म छ भनेर थाहा नभएर है। त्यसकारण चाहिँ प्रज्ञा नहुनेहरू पनि, प्रज्ञा भएर श्रद्धा नहुनेहरू पनि भएन, त्यस्तै गरी श्रद्धा भएर प्रज्ञा नभएर पनि हुँदैन। त्यस्तै गरी हाम्रो समाजमा के छन् त? श्रद्धा मात्र भएर प्रज्ञा नहुनेहरू अब अघिनको त्यो जातक घरामा जस्तो आफ्नो धन सम्पत्ति त लुटाउने भइहाल्यो। त्यस्तै गरी बिहारमा पनि हामीहरू श्रद्धा नहुनेहरू, श्रद्धा मात्र हुने बुद्धि नहुनेहरू आउँदा के त उनीहरूले के के उपद्रव गरेर हुन्छ उनीहरूलाई थाहा नै हुँदैन। दान दिने पनि है कसैले हाम्रो गुरुमाहरूले भएको कारणले थाहा हुन्छ कसको श्रद्धा कतिसम्म छ भनेर। दान दिने पनि है थोर थोरै, त्यो पनि अब कसै कसैले त खानै नहुने है, त्यो बासीहरू त्यस्तो दान दिन्छ। त्यस्तै गरी कोही कोही त के छन् त भन्ते गुरुमाहरूको होइन सानो गल्ती देखे पनि ठुलो बनाएर त्यहाँ कुरा काट्ने, बिहारमा नआउनेहरू पनि धेरै छन्। त्यो के त भन्दाखेरि श्रद्धा छ, श्रद्धा अलिकति मात्र छ होइन, त्यो चाहिँ श्रद्धासँग प्रज्ञा जोड्न सकेन, त्यसको कारणले गर्दा है। त्यसकारण चाहिँ यो श्रद्धा र प्रज्ञा चाहिँ सँगसँगै जानुपर्दछ। श्रद्धावान हुनेहरू के त कोही कोही मान्छेहरू छन् नि त है हाम्रो समाजमा पनि धेरै राम्रो, मनको राम्रो, करुणामय छ, तर बुद्धि छैन। बुद्धि नभएपछि के हुन्छ त हामीहरू जतिकै माया गरोस् न होइन, माया गर्ने पनि उल्टो उल्टो ठाउँमा है, त्यस्तो पनि छन् नि त है। त्यसकारण करुणा र मैत्री मात्र भएर हुँदैन, हामीसँग प्रज्ञा पनि हुनुपर्छ। आफ्नो छोराछोरीहरूलाई पनि मैत्री गर्नुपर्दछ, करुणायुक्त भएर उनीहरूको दुःखमा साथ दिनुपर्दछ। तर चाहिँ उनीहरूको पछि लागि लागि चाहिँ हामीले कराउनु गयो भने उनीहरूलाई मनपर्छ त? मन पर्दैन। बुद्ध धर्ममा चाहिँ हाम्रो के त यो चतुर्ब्रह्म विहार, मैत्री, करुणा, मुदिता, उपेक्षालाई चाहिँ धेरै महत्त्व मानिएको छ। अब त्यो चाहिँ महत्त्व मानिएको छ भनेर हामीले श्रद्धापूर्ण भएर जसलाई पनि मैत्री गर्न जाने, पैसै नभए पनि हाम्रो जति पैसा तलब आएको त्यो सबै चाहिँ हामीले दान गर्न जाने, त्यस्तो भयो भने के हुन्छ त? घरमा प्रब्लम हुन्छ। त्यसकारण चाहिँ श्रद्धा सँगसँगै प्रज्ञा लग्नु पर्दछ है। त्यसकारण चाहिँ हामीहरू प्रज्ञावान भएर पनि होइन, श्रद्धावान भएर पनि बस्न सक्नु पर्दछ। श्रद्धा चाहिँ होइन आफ्नो मनसँग जोडिएको छ भने प्रज्ञा चाहिँ केसँग जोडिएको छ त? आफ्नो दिमागसँग, बुद्धिसँग। त्यसकारण मनले भनेको पनि सुन्नु पर्दछ, दिमागले भनेको पनि सुन्नु पर्दछ। दिमागको मात्र सुनेर पनि हुँदैन, मनको मात्र सुनेर पनि हुँदैन। त्यसकारण चाहिँ यसरी प्रज्ञा र श्रद्धाको महत्त्व सायद थाहा नै भयो होला। यो कथाबाट हामीले चाहिँ श्रद्धा र प्रज्ञा समतुल भएर होइन लग्नु पर्दछ भनेर पनि शिक्षा दिन्छ। अब तपाईँहरूले पनि अब होइन श्रद्धा र प्रज्ञा चाहिँ कतिसम्म आफूले चाहिँ लग्न सकिराखेको छ एउटै ब्यालेन्समा होइन, एउटा तराजुको दुईटै भाग चाहिँ समान रूपमा कसरी लग्न सकिराख्नु भएको छ, आफैले तुलना गर्ने है त। त्यस्तै गरी तेस्रो धेरै नै महत्त्वपूर्ण यो जातकबाट हामीले सिक्ने कुरा के हो त भन्दाखेरि बोधिसत्वको प्रज्ञामय ज्ञान है। किन त भन्दाखेरि बोधिसत्वले बाहिर ऋषिको अनुहार देखेको छ त अघि न? थिएन। ऋषिको व्यवहार देखेको थियो त? थिएन है। भेटेको थियो त? थिएन। तर भित्र बसेर के मात्र गरेको थियो त? सुनेको मात्र थियो है। त्यो सुनेको भरमा आफ्नो चतुराई देखाइसक्यो उहाँले है। त्यो सुनेको भरमा आफूले चाहिँ त्यहाँ चाहिँ के गल्ती छ भनेर थाहा भइसक्यो, हो कि होइन? हामीहरू भए त कोही मान्छेलाई भेटेर है हाम्रो सम्पत्ति सबै लगे तापनि थाहा नै थिएन त्यस्तो पो मान्छे रहेछ भनेर लास्टमा हामीलाई चाल पाउने है, हो कि होइन? त्यस्तो भएको छ कि छैन? सायद धेरैलाई पनि भएको छ होला। तर चाहिँ यो बोधिसत्वको चतुराई अथवा चाहिँ बुद्धिलाई हामीले चाहिँ प्रशंसा गर्नुपर्दछ है। त्यसकारण त्यो गृहस्थको श्रद्धा मात्र बढी भयो, तर चाहिँ के त बुद्धि भएन है। बुद्धिले सोच्न सकेन, श्रद्धाले चाहिँ धेरै भक्ति मात्र गर्यो, तर चाहिँ त्यो सोच्नलाई उसले चाहिँ इमेजिन नै गर्न सकेन, कल्पना नै गर्न सकेन कि त्यो ऋषि चाहिँ त्यस्तो हुन सक्छ भनेर। तर चाहिँ के त यो बुद्धिवान बोधिसत्वले चाहिँ त्यसको चतुराई, उहाँको चतुराईको कारणले गर्दा यो ऋषिको होइन बेइमान कामलाई चाल पायो है। त्यस कारण यो बोधिसत्वको के गुण त, उहाँसँग चाहिँ के गुण थियो त? खोज तलास गर्न सक्ने गुण है। त्यो सुनेर ए यहाँ त के गल्ती छ, यो त ओभर एक्ट भयो होइन, त्यस्तो त हुनै सक्दैन भनेर चाहिँ खोज तलास गर्ने चाहिँ गुण छ है। त्यस्तै गरी अनुसन्धान गर्ने है, ल ल ल हेर्न जाउँ त है, त्यो सम्पत्ति छ कि छैन, बाँकी छ कि छैन भनेर चाहिँ अनुसन्धान गर्ने, त्यो कुरालाई चाहिँ होइन के भएको भनेर त्यो अनुसन्धान गरेर हेर्ने। त्यस्तै गरी मूल्याङ्कन गर्ने, यो चाहिँ साँच्चै नै कसले लगेको हुनुपर्छ? तपस्वीले नै लगेको, किनभने उसले त्यस्तो परालको एउटा धुलो एउटा दिन आउनुसम्म उसले ढ्वाङ रचाएको भनेर बोधिसत्वले चाल पाइसकेको थियो। त्यसकारण चाहिँ यसरी खोज तलास गर्ने गुण, अनुसन्धान गर्ने गुण, त्यस्तै गरी मूल्याङ्कन गर्ने गुण चाहिँ कोसँग रहेछ त? बोधिसत्वसँग। त्यसकारण चाहिँ यस्तो बानी बेहोरा होइन, यसरी चाहिँ यस्तो बानी व्यवहारलाई हामीले पनि बुझ्न सक्नु पर्दछ। अब हामीले पनि यस्तो बोधिसत्वको राम्रो गुण हाम्रो दैनिक जीवनमा अथवा चाहिँ व्यवहारमा कतिको ल्याउन सक्नु पर्दछ त? हाम्रो समाजमा पनि हामीले के देख्ने गरेका छौँ त? धेरै हामीहरू चाहिँ बाहिर आफ्नो होइन कामको सिलसिलामा बिजनेस गर्नेहरू होइन, त्यस्तै गरी कोही साथीहरूसँग सत्सङ्गत गर्नेहरू हामीहरूले पनि गर्नुपर्छ नि होइन त? त्यस्तै आफ्ना आफन्तहरू नै कोही नहोस्, तिनीहरूलाई हामीले राम्रोसँग बुझेका छौँ कि छैन। त्यस्तै गरी हामीले चाहिँ बिजनेस गर्दा विशेषले बिजनेस पार्टनरहरू राम्रो छ कि छैन, हामीलाई चाहिँ के बिजनेस गर्ने भन्ने पैसा चाहिँ हाफ हाफ राख्ने, आफूले चाहिँ त्यो पैसा होइन कि चाहिँ उडाइदिने कि चाहिँ त्यो लिएर भाग्ने। अहिले त विशेषले सहकारीहरू है, सबै सहकारीहरू त नभनौँ, तर चाहिँ धेरै सहकारीहरू के त पैसा लिने अनि चाहिँ 5-10 वर्षको के त विश्वास पनि दिलाउने, पछि चाहिँ कहाँ भाग्छ कहाँ भाग्छ थाहा नै छैन है। बिहारको पनि यहाँ चाहिँ अलिकति पैसा सहकारीमा राखिराखेको है, त्यो चाहिँ अब दसौँ वर्ष भइसक्यो त्यो बेपत्ता भएको, अहिलेसम्म पनि दिन सकेकै छैन, खोज्नै सकेको छैन। भनेको मतलब हामीले पनि कसैलाई विश्वास गर्दा होइन, विश्वास नगर्नुपर्नेहरूलाई विश्वास गरिराखेका हुन्छौँ। हामीले पनि खोज तलास गर्न सक्नु पर्दछ है, अनुसन्धान गर्नुपर्दछ यो व्यक्ति चाहिँ साँच्चै राम्रो हो कि होइन भनेर। राम्रो भए सङ्गत गर्नु पर्यो है। अस्ति अस्ति हामीले धर्मदेशनामा सुनि नै सक्यो, राम्रो मित्रहरू अथवा असल मित्रहरू को हुन् र कसरी चिन्ने, त्यस्तै गरी पाप मित्रहरू कसरी चिन्ने भनेर त्यही अनुसार चाहिँ हामीले के गर्न सक्नु पर्दछ त, राम्रो कल्याण मित्रहरूलाई चाहिँ हामीहरू नजिक राख्ने, सङ्गत गर्ने, त्यस्तै गरी पाप मित्रहरूलाई चाहिँ हैन पन्छ्याउने अथवा चाहिँ हैन सङ्गतै गरे पनि टाढैबाट सङ्गत गर्ने गर्नुपर्दछ। त्यस्तै गरी हामीहरू चाहिँ यसरी बिहारमा आइराखेका भन्छौँ है, श्रद्धा पनि छ भन्छौँ, त्यस्तै गरी शील पनि पालना गर्छौँ, धेरै जसोले ध्यान पनि गरिराखेका छौँ है। हाम्रो बिहारमै दिनदिनै हाम्रो अनलाइनमा ध्यान बस्नेहरू पनि धेरै छन्। त्यस्तै गरी हामी एक महिनासम्म यसरी चाहिँ धर्म श्रवण पनि गरिराखेका छौँ है। हामीहरू हेर्दा चाहिँ धेरै राम्रो छैनौँ त? धेरै राम्रा, धेरै शीलवान है, धेरै मन सफा राख्न सक्ने जस्तो देखेका छौँ है, छ कि छैनौँ? छौँ। तर चाहिँ हामीहरू साँच्चै खुसी छौँ त? हाम्रो परिवारमा हामीहरू खुसीसँग मिलेर बसिराख्न सकेका छौँ त? कतिसम्म सकेका छौँ त भन्नुहोस् त है। हामीले अनुसन्धान गर्नुपर्छ। हामीहरूले यसरी धर्मका कुराहरू सुनिराखेका छौँ दिनदिनै जस्तै होइन। यो गोला एक महिना त हामीले दिनदिनै सुनिराखेका छौँ। यो एक महिनाभित्र नरिसाउनेहरू कतिजना छ हेर्नुहोस् त, उठाउनुहोस् त हात होइन। आफ्नै त्यो के भन्छ जिद्दी भएर, आफै जिद्दी भएर बस्नेहरू कतिजना छन्? हामीले चाहिँ अनुसन्धान गर्न सक्नु पर्छ। हामीहरू बिहारमा आयो भन्छौँ है, अघि नै पनि भने शील पनि लिन्छौँ, तर चाहिँ हामीहरू आफैमा कति खुसी छौँ, त्यस्तै गरी हाम्रो नजिक बस्नेहरूलाई हामीले कतिसम्म खुसी राख्न सकेका छौँ है। हाम्रो एकजना उपासिका हुनुहुन्छ, उहाँ अस्ति कोरोना भएको समयमा अब सासूमासँग छुटेर बस्नु पर्यो। उहाँको सासूमा पनि छ धेरै वृद्ध है, धेरै मायाले राखेको कारणले गर्दा बुहारीले आफ्नो सासूमालाई त्यस्तै गरी धेरै केयर गरेर राखेकोले त्यो क्वारेन्टाइन बसेको 10 दिन हेर्न नपाउँदा त्यो बुढी आमालाई अथवा सासूमालाई के नपुगेको, के नपुगेको, मेरो बुहारीलाई कहिले हेर्ने भनेर चाहिँ भन्नुभयो। हाम्रो घरमा कहिले त्यस्तो सासूमा र बुहारी मिलेको घरहरू कतिवटा छन् त? त्यसरी हामीहरू यदि होइन बुहारीहरू, यदि हामी बुहारीहरू भए छौँ यहाँ चाहिँ सुनिराखेको भए हाम्रो सासूमाले त्यसरी माया गर्ने सासूमाहरू कतिजना हुनुहुन्छ होला है, सोच्न सक्छौँ नि हामीले। त्यस्तै गरी हामी यदि सासूमाहरू अथवा सासूबाहरू यहाँ चाहिँ सुनिराख्नु भएको भए आफ्नो बुहारीहरूले छोराहरूले त्यस्तो माया गर्ने कतिजना हुनुहुन्छ होला? धेरै कम है। त्यसकारण चाहिँ हामीले चाहिँ आफैले अनुसन्धान गरेर हेर्नुपर्छ। मैले चाहिँ शील लियो भन्दैमा, धर्म श्रवण गर्यो भन्दैमा मैले मेरो घरमा कसरी व्यवहार गरिराखेको छु है। मैले न धेरै कराउनेको मेरो धेरै कराउनेको बानी छ कि है, सोच्न सक्नु पर्दछ। आफैले आफैले आफैलाई अनुसन्धान गर्ने। यो अघि न समाजमा साथीहरू कस्तो छ, ज्ञाति बन्धुहरू कस्तो छ भनेर हामीले अनुसन्धान गर्यौँ होइन, खोज्यौँ, त्यस्तै गरी मूल्याङ्कन गर्यो को राम्रो छ को राम्रो छैन भनेर। अब बाहिर मात्र हेरेर त पुग्दैन, हाम्रो घरमा पनि हेर्नु पर्यो। घरमा मैले आफ्नो होइन छोराहरूलाई छोरीहरूलाई, त्यस्तै गरी छोराहरू छोरीहरू भए आफ्नो बा आमाहरूलाई, त्यस्तै गरी आफ्नो बुहारीहरू होइन छोराहरू, त्यस्तै गरी आफ्नो छोराछोरीहरू, तिनीहरूलाई कसरी व्यवहार गरिराखेको छु त? आफ्नै दिदीबहिनीहरूलाई होइन, त्यस्तै गरी गुरुमाहरू भए अरू गुरुमाहरूसँग, उपासक उपासिकाहरूसँग, भन्तेहरू भए पनि त्यस्तै कसरी व्यवहार गरिराखेको छु त भनेर आफैले आफैलाई अनुसन्धान गरेर हेर्न सक्नु पर्दछ है। त्यसरी हेरेर चाहिँ यदि मैले धेरै बोल्ने भए आफूले पहिला स्वीकार गर्नुपर्छ, ए म त धेरै बोल्ने रहेछु है, त्यस कारणले मेरो छोराछोरीहरूले मन पराउँदैन रहेछ। त्यस्तै गरी कसैको चुक्ली गर्ने बानी हुनसक्छ है, कसैको चाहिँ त्यो बोली नै रुखो, धेरै रुखो बोल्ने बानी छ, तर चाहिँ अरूहरूले आफ्नो छोराले भन्न आउँछ त, आमा तपाईँले चाहिँ यसरी त्यो चुक्ली गर्नुहुन्छ हुँदैन, त्यस्तो बानी रुखो बोल्छ भनेर भन्न आउँछ त कसैले? कसैले भन्न आउँदैन। विशेषले किन भन्न नआउने त? त्यसरी भन्न आएको हामीलाई नै मन पर्दैन।
हाम्रो कमजोरी हामीलाई देखाएको मनपर्छ त है? मनपर्छ त? मन पर्दैन है। त्यसकारण चाहिँ अरूहरूले पनि चित्त दुखाउँछ, हाम्रो चाहिँ झगडा हुन्छ है। त्यसरी कमजोर देखाउन साथै तिमी चाहिँ मलाई कमजोर देखाउन नआऊ त आफ्नो बारेमा हेर न भनेर चाहिँ छिट्टै नै उत्तर दिइहाल्छ। त्यसै कारणले पनि कसैले हाम्रो कमजोरी देखाउन आउँदैन। त्यो आफ्नो कमजोरी कसले हेर्नु पर्दछ? आफैले हेर्नु पर्दछ। त्यसैले प्रज्ञा भन्ने हो है। यो मैले यो जातक आज चाहिँ यसरी लिनुको कारणै यो प्रज्ञाको विषयमा हामीलाई अवबोध गराउनको लागि। यो प्रज्ञा भएन भने के त, हामीहरू बाहिर त एकछिनको लागि, एक दिनको लागि, एक दुई घन्टाको लागि सबैसँग मिल्छ, मिल्छ कि मिल्दैन? हाम्रो साथीभाइहरू पनि धेरै छन्, तर के त कहिलेकाहीँ हाम्रो घरमै धेरै प्रब्लम भइराखेको हुन्छ। त्यो प्रब्लम भयो भने के त हाम्रो मन हैन एक ठाउँमा शान्तले बस्न सक्दैन। त्यस्तै गरी के हुन्छ त हलचल हुन्छ। त्यस्तै गरी त्यस्तो भएपछि खुसीले बस्न सक्दैनौँ हामीहरू। त्यसकारण चाहिँ हामीले आफैले आफैलाई चाहिँ अनुसन्धान गरेर हेर्नुपर्दछ। कोही कोही कस्ताहरू छन् त हाम्रो समाजमा, हामीहरू बिचै सायद कोही छन् होला, कस्ता छन् त? धेरै नै के त लोभी। लोभी छन् कि छैन आफैले जाँचेर हेर्ने है। गुरुमाले त को हो भनेर भन्न सक्दैन है। त्यस्तै गरी अरू कसैले पनि लोभी छ भनेर त भन्न आउन सक्दैन नि त। कोही कोही चाहिँ फेरि कस्तो त पैसा अलिकति पैसा पायो कि खर्चै गरिराख्ने है। हाम्रो आमा बुवाहरू पनि कोही कोही हुन्छ त पैसा पायो कि खर्च भइहाल्छ, त्यसकारण छोराछोरीहरूले पैसै दिन छोडिन्छ है। त्यस्तो पनि छन् नि त हाम्रो समाजमा। कोही कोही चाहिँ लोभी, यति लोभी कि यति लोभी होइन, 100 रुपियाँ खर्च गर्नको लागि उनीहरूलाई दसौँ हजार जस्तो लाग्ने। मेरै जीवनमा पनि साथीहरू हुनुहुन्छ कोही कोही है, धेरै नै लोभी। हामीहरू बाहिर जाँदा होइन चिसो एउटा पिउनको लागि पनि अथवा चाहिँ कोल्ड ड्रिङ्क्स एउटा पिउनको लागि, जुस एउटा पिउनको लागि पनि पैसा निकाल्दैन हामीले जहिले पनि होइन, त्यसरी चाहिँ खर्च गर्ने। त्यस्तै गरी केही दान दिनको लागि पनि 3-4 चोटि सोच्ने, त्यस्ता साथीहरू पनि हुन्छन्। त्यो अब मैले त भन्न जानु भएन, ए साथी तिमी त धेरै लोभी भयो, त्यस्तो लोभी हुनु हुँदैन। अब ख्याल ठट्टा मात्रै केही केही भनिन्छ, तर पनि सिधा त कमजोरी देखाउन त सक्दैन। त्यस्तो लोभीपना हामीमा पनि छ कि हामीले दान गर्नुपर्ने समयमा दान गरिराखेका छैनौँ कि, त्यो आफैले सोच्नु पर्दछ है। दानै दिए तापनि धर्म पूजाको लागि 100 रुपियाँ भनेर त दान त दिइयो, तर चाहिँ के भोलि दिने कि नदिने भयो है। 100 रुपियाँ पनि अब खै महिनाको एकचोटि गरेर दिनुपर्ने, खै दिने कि नदिने भनेर सोच होइन, दान दिनलाई पनि होइन 3-4 चोटि सोच्नेहरू पनि हुन्छन्। त्यसकारण आफू चाहिँ कतिको लोभी छ छैन भनेर आफैले निरीक्षण गर्नु सक्नु पर्दछ। त्यस्तै गरी अनुसन्धान गर्नु सक्नु पर्दछ। त्यसरी अनुसन्धान गरेर होइन आफ्नो कमजोरी थाहा पायो भने होइन, कोही कोही चाहिँ छन् नि त हाम्रो विचारमै अड्किनेहरू। यो हाम्रो है यो विचार भनेको, हाम्रो यो मन भनेको, हाम्रो यो बुद्धि विवेक भनेको धेरै अचम्मको छ। कोही कोही चाहिँ यो समाजमा छन्, मैले देखेको धेरै नै आफ्नो विचारमै अडिराख्ने, मैले भनेकै ठिक छ है, त्यस्तै गरी मैले सोच्ने नै ठिक छ। जबसम्म होइन कसैले आफ्नो कमजोरीलाई देख्न सकेन भने अथवा त्यो कमजोरीलाई स्वीकार गर्न सकेन भने त्यो कमजोरीलाई हटाउन सक्दै सक्दैन, त्यो असम्भव नै। धम्मपदमा पनि के भनेको छ त भन्दाखेरि, यो बालो मन्यति बालं पण्डितो वापि तेन सो बालो च पण्डित मानी सवे बालोति उच्यते। आफ्नो मूर्खतालाई चिन्न सक्ने मानिस नै पण्डित कहलाइन्छ। त्यसै गरी मूर्ख भइकन पनि पण्डित हुँ भन्नेलाई मूर्ख भन्दछ, हो कि होइन? जसले चाहिँ आफू चाहिँ के त आफूमा भएको कमजोरी, आफूमा चाहिँ यो कमजोरी छ है, म चाहिँ कहिलेकाहीँ आफैले भनेको मात्र जित्नुपर्छ, आफैले भनेको हो भन्ने म चाहिँ त्यो साथीहरूसँग कुरा गर्दा पनि मै जित्नुपर्छ, मैले भने जस्तै गर्नुपर्दछ भनेर सोच्ने मान्छे हो कि भनेर चाहिँ आफ्नो मूर्खतालाई यदि स्वीकार गर्न सक्यो भने, चिन्न सक्यो भने त्यसैलाई पण्डित भनिन्छ अरे।
तर चाहिँ आफू चाहिँ होइन जहिले पनि जित्नु पनि पर्ने, आफ्नो विचारधारा लिएर हिँड्नु पर्ने, आफूले भने जस्तै गर्नुपर्ने, तर चाहिँ के त पण्डित भनेर चाहिँ आफूले आफूलाई सोचिराख्यो भने त्यो नै मूर्ख भइन्छ अथवा त्यो नै मूर्ख कहलाइन्छ भनेर भगवान बुद्धले बालवर्गमा भनिएको छ। त्यस कारण चाहिँ तपाईँहरू अब मूर्ख हुने कि अब पण्डित हुने तपाईँहरूकै हातमा है। त्यसकारण चाहिँ यदि आफूले आफूलाई चाहिँ सम्हाल्न सक्यो अथवा चाहिँ आफ्नो कमजोरीलाई चाहिँ प्रज्ञामा बदलेर त्यो कमजोरीलाई हटाउन सक्यो भने त्यो नै साँच्चीकै धर्म बुझेको भइन्छ है। त्यस्तै गरी आफ्नो कमजोरीलाई स्वीकार्न नसक्नेहरू भनेकै भगवान बुद्धले के भनेको छ त? मूर्ख भनेको छ। यसरी बुद्धि विवेकले होइन खोज तलास गर्न धेरै नै आवश्यक छ। छ कि छैन? छ कि छैन? धेरै नै छ। नभए त्यस्तो आफ्नो कमजोरी के भइरहेको छ त? जीवनभरि रहिरहन्छ, जसले आफूलाई पनि दुःख दिन्छ, हो कि होइन? त्यो कमजोरीको कारणले गर्दा आफू पनि दुःख भोगिरहेको छ। त्यस्तै गरी के त अरूलाई पनि दुःखी बनाइराखेको हुन्छ। आफूलाई कसरी दुःखी बनाउँछ त? आफूले सोध्छ मैले यस्तो सोचेको यस्तै हुनुपर्दछ है, बुहारीहरू भनेको बाहिर जाँदा कुर्ता नै लाउनु पर्छ भनेर चाहिँ हामीले हाम्रो दिमागले सोचिराख्यो भने के हुन्छ त? तिनीहरूले पाइन्ट लाउन साथै हामीलाई दुःख भनेको नमान्ने बुहारी है, बुहारीले भनेको 7 बजे ठ्याक्कै हाम्रो सासु आमा सासुबाहरूलाई चिया ल्याएर दिनै पर्छ भनेर हामीले चाहिँ एउटा माइन्डसेट बनाइराख्यो भने के हुन्छ त? जब चाहिँ त्यो चिया चाहिँ 7 बजे पुग्दैन अनि कसलाई रिस उठ्ने त? सासुबा सासुमालाई नै हो, हो कि होइन? यदि सासुबा सासुमाले चाहिँ सोचिराखेको हुन्छ कि होइन 12 बजे ठ्याक्कै खाना खानुपर्छ, यो बुहारीले किन आज खाना नपकाएको भनेर मनमा कलबल हुन्छ है। त्यसपछि मनमा चाहिँ रिस उठ्छ। कसप्रति रिस उठ्ने? छोरीहरूप्रति अथवा आफ्नो बुहारीहरूप्रति रिस उठ्छ। बुहारीसँग रिस उठेपछि होइन कराउँछ, कराएपछि के हुन्छ त? फेरि त्यो छोरा कहाँ पुग्छ त्यो झगडा, छोरालाई पनि भन्छ आज बुहारीले मलाई खाना नै टाइममा खुवाएन, यस्तो पनि बुहारी होइन। पहिला पहिला भए त के पनि हुन्थ्यो त? आफ्नो बुहारीहरूको कमजोरी देखाइ देखाइ त्यो बुहारीहरूलाई फिर्ता पठाउने सासुबा सासु आमाहरू पनि छन्, हो कि होइन? है, त्यस्ताहरू पनि छन् यो समाजमा। के त आफ्नो विचार आफ्नो धारणा नै ठिक हो भनेर समातेर बस्ने, त्यसले गर्दा आफूलाई पनि दुःख हुन्छ अनि घर परिवार पनि मिल्न सक्दैन। त्यस्तै गरी बुहारीहरू पनि के सोध्छन् त? जहिले पनि बुहारीहरूले नै गर्नुपर्छ भन्ने छ र? छैन, सासूमाले पनि गर्नु भइहाल्छ नि। बा जहिले पनि त्यहाँ टिभी हेरेर बस्छ, अलिकति सघाउनु हुँदैन त, अलिकति यसो तरकारी लिएर आउनु हुँदैन त भनेर एउटा धारणा मनमा लिएर बसेको हुन्छ, जसको कारणले गर्दा घरमा झै झगडा हुन्छ है, आफ्नो मनमा झै झगडा हुन्छ, मन शान्त हुँदैन। त्यसकारण आफूलाई पनि दुःख हुन्छ, त्यस्तै गरी अरूहरूलाई पनि दुःख हुन्छ। यस्तो भइराखेको छ कि छैन? धेरैजनाले भएको छ। अब यसरी चाहिँ आफ्नो कमजोरीलाई आफैले सुधार्नु पर्दछ। अघि नै पनि भने अरूहरूले कमजोरी देखाएको हामीलाई मन पर्दैन है। गुरुमाले त यो समस्त रूपमा सबैजनालाई भनिराखेको, अब आफूले आफूलाई आफ्नो कमजोरी के हो भनेर खोज्नुपर्छ। अघि नै बोधिसत्वले होइन बुद्धि पुर्याएको हो नि त्यो है। त्यस्तै गरी अनुसन्धान गर्नुपर्दछ। मैले मेरो सासुमा सासुबालाई त्यस्तो भन्नुहुन्छ त होइन, म मेरो धारणामा पो अडिराखेँ कि सासुबा सासुआमाहरूले पनि आफूले सोच्नु पर्दछ, ए कहिलेकाहीँ त मैले पनि चिया बनाउनुहुन्छ नि बिचरा बुहारी भनेर सोच्नु पर्छ कि है। कहिलेकाहीँ ढिला भएर के भएर, कहिलेकाहीँ भात त्यो तरकारीमा नुन बढी भएर के भयो त, पानी अलिकति थपेर खाउँला नि, त्यस्तो गरी सोच्न सकेन भने के हुन्छ त? आफूलाई पनि दुःख, त्यो बुहारीको कमजोर देखाउन साथै त्यो कमजोरी देखाएको भनेकै के त? आफ्नो मन विचलित भयो त्यहाँ। कसको मन विचलित भएको त? बुहारीको हो त? होइन, आफ्नै मन विचलित भएको। त्यस्तै गरी आफ्नै मनले अब फेरि फेरि सोचिरहेछ सोचिरहेछ, के त त्यो अकुशल कुराहरू नै सोचिराख्ने, त्यस कारणले गर्दा आफैलाई दुःख हुने, त्यस्तो काम हामीले किन गर्ने? फेरि तपाईँहरूले भन्नुहोला, भन्न त सजिलो छ, गर्न गाह्रो है। फेरि सोच भन्ने नै त्यस्तो, यदि भन्न सजिलो गर्न गाह्रो भनेर हामीले बस्यो भने जहिले पनि यस्तैसँग लग्ने त होइन है। यदि हामीहरू साँच्चै प्रज्ञावान भएको भए, एउटा फेरि है हाम्रो नजिकको एकजनाको एउटा उदाहरण पनि दिन चाहन्छु। हाम्रो विचार भनेको हामीले कतिसम्म समाइराख्छ, हामीले त्यसलाई परिवर्तन गर्न कतिसम्म गाह्रो छ भनेर चाहिँ म उदाहरण एउटा पनि दिन्छु है तपाईँलाई। हाम्रो नजिकको एकजनाले वर्षमा सायद कतिचोटि हो कतिचोटि भोजन दान दिनुहुन्छ है। भोजन दान दिने भनेको त राम्रो, कहिलेकाहीँ जलपान पनि दान दिनुहुन्छ। अनि भोजन दान होइन समय समयमा दिइराख्छ, धेरै श्रद्धावान, धेरै राम्रो, अचल श्रद्धा भगवान बुद्ध धर्म सङ्घप्रति, त्यस्तै गरी ध्यान पनि बस्नुहुन्छ। तर त्यो भोजन दान दिँदा उहाँलाई 3-4 वटा 5-6 वटा व्यञ्जन भएको पुग्दैन। कतिवटा हुनुपर्छ ल तपाईँहरूले नै गेस गर्नु, 6-7 वटा होइन, 84 व्यञ्जन भन्दा त कमै हो, तर पनि 12-13 वटा 10-12 वटा जति त व्यञ्जन नबनाइकन चित्त नै बुझ्दैन। त्यो गुरुमाहरूप्रति भएको अथवा भन्तेहरूप्रति भएको श्रद्धाको कारणले गर्दा। अब भन्ते गुरुमाहरूलाई 12-14 वटा व्यञ्जन चाहिन्छ त एकचोटि भोजन खानको लागि, अनि एकचोटि जलपान गराउँदा पनि 4-5 वटा 6-7 वटा होइन परिकारहरू बनाएर ल्याएकै हुन्छ। नभ्याइ नभ्याइ बिहान जलपान गर्ने कति बजे त गुरुमाहरू? 7 बजे। 7 बजे बनाउनको लागि अब दुईटा मात्र तिनटा मात्र बनाएको भए कति बजे उठे पुग्यो त? 5 बजे उठे पुग्यो। अब त्यो 6-7 वटा बिहानै बनाउनु पर्यो भने कति बजे उठ्नु पर्यो त? 3-4 बजे उठ्नु पर्यो। त्यस्तै गरी भोजन पनि यदि होइन सबैले खान मिल्ने गरी 4-5 वटा बनायो भने टाइममै सकिन्छ, खाना पनि रसिलो है। त्यस्तै गरी अब बनाउने नै होइन 10-12 वटा करी होइन 10-12 वटा व्यञ्जन भएपछि हतार हतार गरी बनाउनु पर्यो। त्यो फेरि धेरै व्यञ्जन भएपछि के हुन्छ त भन्ते गुरुमाहरूले त्यसमा मिठो परिकार कुन हो भनेर पनि थाहा हुँदैन, सबै त्यही समानै छ है। त्यो पनि खानु पर्यो, त्यो पनि चाख्नु पर्यो, त्यो पनि चाख्नु पर्यो। त्यस्तो भएपछि चाहिँ होइन भोजनको त्यसरी अब कहिले काहीँ त्यसरी खुवाउने हुन्छ वर्षमा, त्यसरी होइन टाइम टाइममा खुवाइराख्ने एकजनाले एकचोटि दुईचोटि खुवाउँदा आफ्नो होइन मनलाई पनि सन्तोष गराउनलाई ठिकै छ। तर मैले यहाँ के भनेको त भन्दाखेरि श्रद्धा भए जस्तै प्रज्ञा पनि हुनु पर्यो। धेरै परिकार बनाउनु परेपछि आफैलाई दुःख, छिटो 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 पकाउनु पर्यो। 12 बजे अगाडि त खानै पर्छ हामीहरू, 8:30 बजे त केही नभए पनि सकाउनै पर्यो है। त्यसकारण मैले यहाँ भन्न खोजेको चाहिँ उहाँको त्यो होइन भन्ने गुरुमालाई खुवाउँदा राम्रोसँग खुवाउनु पर्छ भन्ने एउटा धारणा बसिसकेको छ, श्रद्धा छ। त्यसै कारणले प्रज्ञालाई अगाडि निम्त्याउन सकेन। हामीले जति भने पनि पुग्दैन, सायद मैले भनेर भनेर चित्त पनि दुखाइसक्यो होला, बनाउनेहरूले त्यो परिकार बनाएकोहरूले चित्त दुखायो होला। मैले भनेको त परिकार बनाउनेहरूलाई है चित्त पनि दुखाइसक्यो होला, तर त्यो बानी कम गर्नलाई गाह्रो भयो। भनेको मतलब यहाँ भन्न लागेको के हो त भन्दाखेरि के चाहिन्छ त्यो दिने हो, त्योभन्दा बढी दिए पनि प्रज्ञावान होइन, त्योभन्दा कम दिए पनि के त। कसै कसैले बिस्कुट र पाउरोटी ल्याउँछ जलपानको लागि, त्यो फेरि अनि खान सक्छ त गुरुमाहरूले है। बिहानदेखि जलपानको रूपमा जहिले पनि याउ अथवा रोटीहरू जो जे भए पनि अलिकति होइन हल्का खानेकुरा खाइराखेकोहरूलाई पाउरोटी मात्र खायो भने के हुन्छ त? झन् गुरुमाको त यहाँ ग्यास्ट्रिक छ है, ग्यास्ट्रिकहरूलाई पाउरोटी त बिख। तैपनि त्यो उपासक उपासिकाहरूलाई के थाहा छैन त, ए बिहान चाहिँ त्यसरी पाउरोटी मात्र भएर हुँदैन, नभए चाहिँ हामी प्रज्ञावान नै भए के सोध्नु पर्दछ त भन्दाखेरि गुरुमा बिहानको लागि के ल्याउँ, के ठिक छ है। हामीले त 4-5 वटा नै ल्याउने भनेकै छैन है, रोटी एउटा, त्यसमा सुहाउँदो एउटा करी अथवा व्यञ्जन, त्यति भए पनि काफी पुग्छ।
तर चाहिँ बुझ्दैन। भनेको मतलब हामीले श्रद्धा हैन जति राख्नुपर्ने हो त्यो त्यति राखे चाहिँ धेरै राम्रो, त्योभन्दा कम भयो भने पनि त्यो चाहिँ दान दिनै नजानेको अथवा केही गर्नै नजानेको, त्यसबाट त हानि हुने भइहाल्यो। त्यो हुने श्रद्धालाई बढायो भने पनि अथवा श्रद्धा मात्र बढ्यो, प्रज्ञा सँगसँगै गएन भने पनि के हुन्छ त? बुद्धिमान मानिँदैन, प्रज्ञावान मानिँदैन। त्यसकारण चाहिँ मैले चाहिँ यहाँ चाहिँ यो श्रद्धा र प्रज्ञा सँगसँगै हामी आफैमा अनुसन्धान गरेर हेर्नुपर्छ भन्ने यो विचारलाई लिएको। हाम्रो धारणालाई परिवर्तन गर्नलाई धेरै गाह्रो छ। त्यो धारणा हाम्रो कमजोरी होइन आफैले निहालेर हेर्नु पर्दछ, अनुसन्धान गर्नुपर्दछ। त्यसैलाई भगवान बुद्धले प्रज्ञा भनेको छ। जुन चिज जस्तो हो यथार्थ रूपमा जान्ने है, त्योभन्दा अर्कोतिर पनि होइन, नराम्रोतिर पनि होइन, होइन नमिल्ने गरी पनि होइन, जुन जस्तो छ त्यस्तै अनुसारले थाहा पाउने, आफ्नो विचार पनि कमजोर, आफ्नो कमजोरी पनि के कस्तो हो भनेर त आफैले थाहा हुन्छ नि। जब हेर्नै चाहन भने त त्यो अर्कै कुरा भयो है। हामी यदि साँच्चीकै प्रज्ञावान भए त त्यो थाहा भइहाल्छ, तर हाम्रो मनले मान्दैन। मलाई यतिवटै व्यञ्जन चाहिन्छ, अलिकति बढी नै चाहिन्छ है, मलाई यस्तै गर्नुपर्छ भनेर हामीले जिद्दी भएर बस्यो भने के हुन्छ त? आफूले आफूलाई कहिले पनि परिवर्तन गर्न सक्दैन। त्यो त अब एउटा सानो त्यो भोजन दान दिनेको उदाहरण। हाम्रो घरमा त त्यस्तो कति भइरहेको हुन्छ, भइरहेको हुन्छ। त्यो हामीले आफैले बुझ्नु पर्दछ। कसै कसैलाई के त पहिला पहिला पुरानो धारणा लिएर बस्नेहरू त झन् के गरेर हुन्छ त, घरमा भनेको चोखो गर्नुपर्दछ, खाइसकेपछि पनि के गर्नुपर्दछ त, पानी छ्याप्नै पर्दछ, पानी छर्नै पर्दछ, यसरी होइन त्यो यस्तो जुठो हुन्छ, यस्तो जुठो हुँदैन भनेर चाहिँ धेरै नै नीति नियमहरू राख्नेहरू पनि धेरै छन्, त्यसमा समाति राख्नेहरू पनि धेरै छन्। छ कि छैन? तपाईँहरू आफैमा यता यहाँ सुनिराख्नु भएकाहरू पनि कति छन् होला है। यस्तै गर्नुपर्दछ, किन गर्नुपर्दछ होइन? हामीहरू चाडपर्वहरू मान्ने गर्दछौँ, धेरै चाडपर्व मान्छौँ, किन गर्छौँ, के कारणले गर्दछौँ होइन? यसले चाहिँ हामीलाई कतिको फाइदा छ, कतिको बेफाइदा छ, यो राम्रो हो कि नराम्रो हो कि है, यो कन्टिन्यू गरेर लग्नुपर्ने हो कि होइन, हामीले सोच्दै सोच्दैनौँ, तर हाम्रो एउटा धारणा रहेको हुन्छ यस्तै हुनुपर्दछ है। त्यो धारणाको कारणले गर्दा आफू पनि दुःख भोगिराखेका हुन्छौँ, त्यस्तै गरी अरू पनि नजिक नजिककाहरू पनि दुःख भइराखेको हुन्छ। आफैले आफैलाई हामीले निहालेर नहेर्ने भएको कारणले गर्दा होइन घरमा पनि त्यो के भन्छ परिवर्तन ल्याउन गाह्रो। सासूमाले भन्छ बुहारीको गल्ती, बुहारीले भन्छ सासूमाको गल्ती। हामीहरू साथीहरूमा पनि मैले मेरो साथीलाई औँला ठड्याउँछु, साथीले मलाई ठड्याउँछ है। आफूले आफूले चाहिँ कसैले हेरेकै होइन। त्यस्तो भएपछि हामी शान्तिसँग बस्न सक्छौँ त? सक्दै सक्दैनौँ है। त्यसकारण चाहिँ यो हाम्रो आजको जातक कथाले हाम्रो जीवनमा कतिसम्म प्रज्ञावान भएर हामी जिउनु पर्दछ भन्ने कुरा सिकाउँछ। हाम्रो समाजमा हामीहरू होइन अघि पनि भने व्यापारहरू गर्दा त्यस्तै गरी विशेषले त आफ्नै मनमा आफ्नै होइन जीवनमा हामीले चाहिँ निहालेर हेर्न सक्नुपर्दछ। म चाहिँ कस्तो मान्छे हुँ त, मेरो नजिक वरिपरि मेरो साथीहरू बस्दा, मेरो होइन घरको परिवारहरू बस्दा उनीहरू खुसी छन् कि छैनन् होइन, कतिसम्म मैले चाहिँ होइन आफ्नो गर्नुपर्ने कर्तव्य गरेको छु भनेर आफैले सोच्नु पर्दछ। उनीहरू खुसी नभएको के कारणले गर्दा त? मेरैमा भएको कमजोरीको कारणले गर्दा। त्यसकारण सबैले आफैले आफैलाई यसरी अनुसन्धान गरेर आफ्नो कमजोरीलाई मूल्याङ्कन गर्न सक्यो भने हाम्रो घर परिवार चाहिँ सुखीमय बनाउन धेरै नै सहयोग मिल्दछ। त्यसपछि मात्र हामीले सोच्न सक्दछौँ कि हामीले यसरी धर्म श्रवण गरेर त्यस्तै गरी के त प्रज्ञावान भएर आफू पनि खुसी भएको, त्यस्तै गरी के त अरूलाई पनि खुसी बनाएको, त्यस्तै गरी साँच्चै नै धर्म बुझेको भनेर भन्न सकिन्छ। नभए त के त जहिले पनि धर्म श्रवण गरेको गरे है, जहिले पनि शील लिएकोले, तर घर परिवारहरू के त बिहारमा गयो भनेर रिसाउँछ, दान दियो भनेर रिसाउँछ है, त्यस्तै गरी के त शील लियो भनेर रिसाउँछ, यसरी अष्टशील किन लिनुपर्ने भनेर रिसाउँछ। त्यो नरिसाउनुको लागि के गर्नुपर्दछ त उनीहरूलाई आफ्नो जीवन उदाहरणको रूपमा देखाउन सक्नुपर्दछ। सहनु पर्ने ठाउँमा सहने, मैत्री गर्नुपर्ने ठाउँमा मैत्री गर्ने, करुणा राख्नुपर्ने ठाउँमा करुणा राखेर सहयोग गर्ने, त्यस्तै गरी उपेक्षा भावले बस्नुपर्ने ठाउँमा उपेक्षा भावले बस्ने। त्यस्तो भन्नेमा फेरि जहिले पनि सहिरहनुपर्छ, गुरुमा के गर्ने, हामी त नसहे भयो भने पनि झगडा हुन्छ, के गर्ने भनेर बस्नेहरू उपासक उपासिकाहरू पनि धेरै छन्। म कराएँ भने झगडा हुन्छ घरमा गुरुमा, त्यस कारण कराउँदै कराउँदिनँ भनेर बस्नेहरू पनि धेरै छन् है। कराउनु पर्ने ठाउँमा कराउने, भन्नुपर्ने ठाउँमा भन्ने। त्यसकारण यो चतुर्ब्रह्म विहार होइन, मैत्री, करुणा, मुदिता, उपेक्षा पनि समान रूपले लग्न सक्नुपर्दछ। केसँग त? प्रज्ञावान भएर, प्रज्ञासँग। अब यो प्रज्ञा चाहिँ कसरी वृद्धि गर्ने त, त्यो पनि अलिकति भनेरै मात्र हाम्रो धर्मदेशना हामी टुङ्ग्याउँ होइन। प्रज्ञावान त हुनुपर्छ भन्यो गुरुमाले, कसरी हुने त प्रज्ञावान? यस्तै धर्म श्रवण गरेर। हाम्रो भन्ते गुरुमाहरूले यसरी धर्म श्रवण गर्नको लागि भन्दा अथवा धर्मदेशना गर्नुहुँदा के भन्नुहुन्छ? धेरै जसोले धर्म श्रवण मात्र गर्ने होइन, सुनाथ धारेथ चराथ धम्मे, सायद तपाईँहरूलाई कण्ठ पनि छ होला है। सुन्ने, के गर्ने अनि मनमा धारण गर्ने, अनि त्यसलाई चाहिँ जीवनमा उतार्ने है। त्यो एउटा भयो धर्म श्रवणबाट। अरू के त? अरू चाहिँ आफ्नो के कमजोरी छ भने त्यसलाई के गर्न सक्नु पर्दछ भनेको अघि नै गुरुमाले स्वीकार्न सक्नु पर्दछ। अनि स्वीकारेर पहिला त स्वीकारै गर्नु पर्दछ। यदि हामीले यो जीवनमा दुःख छ भनेर स्वीकार्नै सक्दैन भने दुःखको कारण खोज्न जान्छ त हामीले? जाँदैन। त्यो दुःख छ भनेर थाहा नभएकै कारणले गर्दा त्यही आसक्तिमा होइन भुलेर, त्यही तृष्णामा भुलेर हामीहरू बसिराखेको नि होइन। दुःख छ भनेर थाहा पाएपछि के त दुःखको कारण खोज्छौँ, दुःखको कारण खोजेपछि त्यसलाई निर्मूल गर्नतिर लाग्छौँ नि हामीहरू, निरोध गर्नतिर लाग्छौँ, त्यसपछि मात्र त्यो बाटोमा जान्छौँ हामीहरू। त्यस्तै हो, आफ्नो कमजोरी आफूसँग छ भनेर हामीले स्वीकार्नु पर्दछ है। त्यो स्वीकार्न सकेको खण्डमा मात्र हामीले अघि नै मैले भने जस्तै त्यो आफ्नो कमजोरीको कारण के हो त, मेरो कमजोरीको कारण के हो, मेरो कमजोरीलाई मैले कसरी हटाउने है, त्यसो चाहिँ सोच्न सक्छौँ। कोही कोही चाहिँ धेरै अभिमानी हुन्छ है, आफ्नो अभिमान त थाहा नै हुँदैन है। हामीहरू कतिजनामा अभिमान छ तर हामीहरूले चाहिँ चालै पाएको हुँदैन है। मैले पनि हेर्दा ममा त अभिमानै छैन जस्तो लाग्छ। म त झन् है पिएचडी सकाएर आएको मान्छे, तर मैले चाहिँ है कहिले पनि अभिमान गरेकै थाहा छैन। पढ्न त पढ्यो होइन, सकाउनु पनि सकायो भनेको त के हो जस्तो लाग्छ मेरो विचारमा। तर नजिककोहरूले त्यसरी सोचिरहेको छ कि छैन, म नै एकचोटि कहिलेकाहीँ चाहिँ अनुसन्धान गर्छु हो है। त्यसकारण हामीहरू आफूले आफू कतिको अभिमानी छ, आफ्नो बोली कतिको होइन, मैले चाहिँ नरम बोलिरहेको छु कि सत्य बोलिरहेको छु कि नभए चाहिँ होइन फरुस त्यो कडा वचन बोलिरहेको छु, आफैले निरीक्षण गर्नु पर्दछ। त्यो गरेर आफ्नो कमजोरी थाहा पाउनु पर्दछ। तपाईँहरूले आज अब सक्छौ त? तपाईँहरूले सक्नुहुन्छ आफ्नो कमजोरी एकचोटि आफैभित्र निहालेर हेर्न सक्नुहुन्छ कि हुन्न? आज एकचोटि सबैजनाले हेर्नुहोस् होइन, अनि हेरेर स्वीकार गर्नुहोस्, ए हो मसँग यस्तो अभिमान छ, मसँग यस्तो रिस छ, मलाई कसैले केही भन्यो कि मलाई झट्ट रिस उठ्छ, आफूले स्वीकार गर्ने होइन। त्यसकारण चाहिँ स्वीकार गर्न सक्नु पर्दछ। त्यो स्वीकारेर अनि परिवर्तन गर्ने, मैले अघि नै भने जस्तै होइन, यो भोजन गराउने उपासिकाको उदाहरण दिए जस्तै उहाँले पनि अब स्वीकार गर्नु पर्यो, त्यो अनुसार परिवर्तन गरेर लग्न सक्नु पर्दछ। त्यस्तै गरी हामीहरूले पनि मानिसहरूसँग कुरा गर्दा, काम गर्दा होइन, होस गरेर, होस राखेर हामीले काम गर्न सक्यौँ भने पनि के हुन्छ त, हामीले साँचो बोलिराखेको हो कि होइन, नभए चाहिँ केही गल्ती बोले कि भनेर हामीले चाहिँ चाल पाउन सक्छौँ। त्यस कारण यो स्मृति राख्नु पर्दछ। त्यति बेला होस राखेर हामीले काम गर्न सक्नु पर्दछ। आफ्नो छोराछोरीहरूसँग कुरा गर्दा होइन, बुहारीहरूसँग कुरा गर्दा, आमाहरूसँग कुरा गर्दा, त्यस्तै गरी होइन ठिकलाई ठिक भनेर हामीले चाहिँ बुझ्न प्रयास गर्नुपर्दछ। बेठिकलाई बेठिक भनेर चाहिँ हामीले होइन प्रज्ञाद्वारा चाहिँ त्यसरी सोच्नलाई होइन, दिनदिनै त्यसरी प्र्याक्टिस गर्दै लग्यो भने त एक न एक दिन त हामीहरू के हुनेछौँ त? आफ्नो कमजोरी सानसानो होइन, पहिला निहाल्यो निहाल्यो, एक हप्ता दुई हप्ता एक महिना निहाल्यो, पछि थाहा पायो होइन, थाहा पाएपछि त हटाउनु पर्छ भनेर थाहा भयो, अनि चाहिँ बिस्तारै हटाएर लग्ने है। त्यस्तो गरेर चाहिँ हामीले प्रज्ञावान भएर चाहिँ हामीले होइन जीवन बिताउनु पर्दछ। त्यस्तै गरी एउटा यो हाम्रो धारणालाई चाहिँ होइन परिवर्तन गर्ने एउटा अर्को पनि उदाहरण छ कि हामीले सबै जानेको छ अथवा धेरै जानेको छ भनेर अभिमान नगर्ने, आफैले आफैले त्यसरी नसोच्ने। जस्तो कि होइन एउटा बोतलमा यदि त्यो पानी भरिएको छ भने त्यसमा फेरि अरू पानीहरू राख्यो भने के हुन्छ त? पानी छचल्केर आउँछ, भित्र राख्न सक्दैन। यदि त्यो बोतललाई खाली राख्यो भने पानी त जति पनि अट्छ होइन, जुन पानी आए पनि होइन, जुनसुकै चिज आए पनि त्यसमा अट्छ। त्यस्तै गरी हाम्रो यो दिमागलाई, हाम्रो बुद्धिलाई पनि के भनेर राख्नु पर्दछ त? म केही नजानेको मान्छे, फेरि सिक्नुपर्छ, धेरै सिक्न बाँकी छ। त्यसकारण चाहिँ त्यस्तो भनेपछि के हुन्छ त? हामीले जसको कुरा पनि सुन्छ पहिला, त्यो सुनेर राम्रो भए केलाएर होइन, राम्रो छ भने त्यो राम्रो कुरालाई लिने, नराम्रो कुरालाई छाडिदिने। त्यो राम्रो कुरा लिनलाई पहिला हाम्रो दिमाग खाली त हुनु पर्यो होइन। त्यसकारण चाहिँ त्यस्तै आफ्नो धारणाहरू पनि कतिको ठिक छ छैन भनेर आफैले यसरी अनुसन्धान गरेर, यसरी खोज तलास गरेर, बुद्धिले सोचेर होइन त्यो चाहिँ हेर्नु पर्दछ। त्यसरी हेरिसकेपछि मात्र के गर्न सक्दछौँ त? त्यसलाई मूल्याङ्कन गरेर त्यसलाई परिवर्तन गरेर लग्न सक्दछौँ है। त्यसकारण चाहिँ हामीले पनि यो जातकमा जस्तै, यो बोधिसत्वले जस्तै हाम्रो जीवनमा पनि प्रज्ञावान भएर अनुसन्धान गरेर आफ्नो कमजोरीहरू चाहिँ हटाउँदै लगौँ होइन। त्यस्तै धर्म श्रवण गरे जस्तै गरी धर्म श्रवण गरेको अमूल्य चिजहरू हाम्रो जीवनमा पनि उतारेरै लगौँ है। त्यस्तै गरी आज चाहिँ हाम्रो बुबाको मुख हेर्ने दिन है। त्यसकारण चाहिँ सबैजना बुबा हुनेहरू त बुबाको मुख हेरिराख्नु भएको होला, हेरिसक्नु भएको होला। त्यस्तै गरी चाहिँ बुबा नहुनेहरूले पनि आफ्नो कर्तव्यलाई बुझेर होइन, गर्नुपर्ने आफ्नो बुबाको कर्तव्यलाई बुझेर स्वर्गीय हुनुभएका बुबाहरूको नाउँमा सायद दानहरू गर्ने पुण्य अनुमोदन पनि गरिसक्नुभयो होला। यो बुबा आमाको गुण कति छ भनेर चाहिँ अब हामीले चाहिँ यति नै भनेर भन्नै सक्दैन। भगवान बुद्धले पनि भन्नुभएको छ है, आमा र बुबाको गुण चाहिँ अनन्त छन् भनेर है। त्यसकारण चाहिँ आमा बुबा चाहिँ के को पनि प्रतीक हो त? चतुर्ब्रह्म विहार अथवा चाहिँ ब्रह्माको चारवटा अनुहार भएको ब्रह्माहरू हुन् भनेर हाम्रो आमा बुबालाई हामीले लिन सक्दछौँ। त्यस्तै गरी बा भनेको आमाले जस्तै, आमाले जसरी हामीलाई 9 महिना कोखमा राखेर जन्माउनुहुन्छ अथवा चाहिँ कोखमा राखिराखेको बेलामा पनि बाको दायित्व के हुन्छ त? त्यो बच्चालाई सुरक्षा राख्ने, आमालाई सुरक्षित राख्ने। त्यस्तै गरी के त त्यो गर्भवती आफ्नो श्रीमती अथवा बाले चाहिँ आफ्नो आमालाई र बच्चालाई खुवाउने, पिलाउने, स्याहार सुसार गर्ने कार्यहरू गर्दै आफ्नो कर्तव्य पुरा गरिराखेको हुन्छ। त्यस्तै गरी जब जन्म हुन्छ, आमाले जस्तै बाले पनि, बाको पनि माया ममता, यो चारवटा गुणहरू मैत्री, करुणा, मुदिता, उपेक्षा चाहिँ समानै हुन्छ है। त्यस्तै गरी बुवाहरूको मनमा एउटा के पनि भार रहेको हुन्छ अथवा उत्तरदायित्व रहेको हुन्छ त भन्दाखेरि मेरो सानो बच्चालाई, मेरो छोराछोरीलाई, त्यस्तै गरी मेरो श्रीमतीलाई मैले राम्रोसँग खुवाउन सकेको छ कि छैन, मैले हेरविचार गरेको छ कि छैन भनेर चाहिँ उत्तरदायित्व लिएको हुन्छ। त्यो ठुलो उत्तरदायित्व लिने कसले त? बाले। त्यसकारण चाहिँ बाको गुण पनि, बुबाको गुण पनि धेरै नै अनन्त छ, अप्रमाण छ होइन। काममा दिनभरि गएर आएर बुबाले पनि के त आफ्नो छोराछोरीको मुख कहिले हेर्न पाउला भनेर छिटो छिटो दौडेर आउने पनि बुबा नै हुनुहुन्छ। त्यस्तै गरी बुबाको उत्तरदायित्व जस्तै पढाउने, लेखाउने, हुर्काउने होइन, सबै गर्ने दायित्व पनि बुबाले नै लिएको हुन्छ। त्यसकारण बुबाको गुण पनि अनन्त छ होइन। अनि टाइममै विवाह कर्म गराइदिने, जबहरू खोजिदिने है, त्यस्तो कामहरू पनि हाम्रै बुबाले गरेको हुन्छ। त्यसकारण आज विशेषले बुबाको मुख हेर्ने दिनमा हामीले यदि आमा बुबाहरू नजिकै हुनुहुन्छ भने के त आमा बुबाहरू भएको समयमा हामीले भरण पोषण गर्नुपर्दछ। त्यस्तै गरी उहाँहरूको काममा हामीले चाहिँ होइन हात बटारिदिनु पर्दछ, सहयोग गरिदिनु पर्दछ। त्यस्तै गरी कुल वंशको रक्षा गर्नुपर्दछ आफू छोराछोरी भएको नाताले। त्यस्तै गरी के त यदि परलोक भइसकेको भए हामीले उहाँहरूको नाउँमा दान पुण्य गर्न सक्नुपर्दछ। त्यसकारण चाहिँ होइन यस्तो अमूल्य दिनमा हामीले धर्म पनि श्रवण गर्यो। अब चाहिँ यो धर्म श्रवणबाट सायद सबैजनाले आजदेखि आफ्नो कमजोरीहरू पनि निहाल्न सकिन्छ होला, अनुसन्धान गर्न सकिन्छ होला, खोज तलास गरेर त्यो आफूमा भएको कमजोरीलाई हटाउनलाई पनि प्रयास गर्नुहुन्छ होला भन्ने मैले विश्वास लिएको छु। त्यसकारण यसरी धर्म श्रवण गरिराख्ने सबैजनालाई पनि साधुवाद दिँदै, त्यस्तै गरी आज श्रवण गरेको धर्म देशना तपाईँहरूको जीवनमा पनि होइन अमूल्य रत्न होस्, त्यस्तै गरी जीवनमा पनि लागू गर्न सकोस्। त्यस्तै गरी भगवान बुद्धले धर्म देशना गर्नुभएको चतुरार्य सत्य, त्यस्तै गरी आर्य अष्टाङ्गिक मार्गलाई बुझी अवबोध गरी निर्वाणसम्म प्राप्त गर्नको लागि आजको यो धर्म देशना, धर्म श्रवण गरेको पुण्य हेतुपकार होस् भनेर म यही धर्म देशना टुङ्ग्याउन चाहन्छु। सबैजनालाई भवतु सब्ब मङ्गलम्।